कानुनले के भन्यो? एउटा अदालतमा मुद्दा चलाऊ भन्यो, एउटा अदालतमा चलाउने हो। कानुनले के भन्यो? आज तिमीले मुद्दा उठान गर्यौ भने आजैदेखि थुनछेक अथवा मुद्दाको प्रक्रिया सुरु गर, त्यही मुद्दामा थुनछेकको बहस सुरु हुने हो। तर त्यही मुद्दाको विषयलाई लिएर अर्का अदालतमा लैजाऊ, त्यहाँ थुनछेक गर अनि पछि अनुकूलमा अर्का ठाउँमा अघिल्ला ठाउँमा लगेर बहस पैरवी गर भन्ने चाहिँ विधायिकाको मनसाय पनि नभएको, यो कानुन निर्माताले त्यस्तो कानुन पनि निर्माण नगरिदिएको हुँदा त्यस्तो किसिमको चाहिँ कुरालाई चाहिँ गैर कानुनी थुनाका रूपमा चाहिँ परिभाषित ऐनले गरेको छ। सम्बन्धित निकाय, यसमा जो जो सम्बन्धित निकाय छ, पलका तर्फका कोही कानुन व्यवसायीहरू हुनुहुन्छ या राज्यको जिम्मेवार निकाय छ भने यतातर्फ दृष्टि पुगोस्। मैले बोलेको कुरा यो तपाईँलाई मिडियामा भने होइन, यो शुद्ध अदालतमा ट्रायल गर्ने विषय हो। मेरो निष्कर्ष के हो भने यो एउटै वारदात हो। कानुनले यो विषयमा एकै ठाउँमा मुद्दा मात्रै चल्छ भन्छ, एकभन्दा बढी कोर्टमा यो विषयको मुद्दा उठान हुँदैन र यसको बैठान पनि हुन सक्दैन भन्ने मेरो निष्कर्ष छ। कोही व्यक्तिको यस्तो प्रकृतिको सहवास 75 जिल्लामा भएको रहेछ भने 75 जिल्लामा जाहेरी लाग्थ्यो कि लाग्दैन थियो, 77 जिल्लामा भएको भए लाग्थ्यो कि लाग्दैन थियो भन्ने प्रश्न छ।
त्यो एउटै व्यक्तिसँग।
कुनै कसुर भएको क्षेत्रको अदालतले भनिसके पछाडि त पहिलो मुद्दा जहाँ उठान भयो दोस्रो मुद्दा त गैर कानुनी रहेछ नि। अनि दोस्रो गैर कानुनी भनेको तनहुँको चाहिँ गैर कानुनी रूपमा अभियोजन पक्षले अभियोग दाबी दर्ता गरेर छ नि, त मुद्दै दर्ता नहुने विषय दर्ता भएको रहेछ भने त्यहाँ भएको थुन्सेको परिणाम के हुने भन्दाखेरि त्यो गैर कानुनी थुना हुन्छ नि। नवलपुरमा त झन् त्यो होटलमा यहाँ तपाईँहरूकै मिडिया मार्फत आइसकेको छ, होटलमा बस्दाखेरि कोठा नम्बर 101 र 102 मा बस्या भन्ने आइराखेको छ। त यदि चाहिँ दुइटैको मिले मतमा करणी लिनु दिनु गरेको र यहाँभन्दा अगाडि पनि पटक पटक करणी लिनु दिनु हुँदै गर्थ्यो भने दुईटा कोठा किन लिन्थ्यो होला, एउटै लिन्थ्यो होला।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
अधिवक्ता योग्यमुनि न्यौपाने सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
पल्सालाई नवलपुर लगिएको छ, एउटै मुद्दामा बलात्कारको मुद्दा एउटै व्यक्ति महिलासँग बलात्कार गरिएको भनिएको छ, तर पनि दुई ठाउँमा मुद्दा चलाउनु पर्ने आवश्यकता के त वकिल साहब?
एउटा व्यक्तिलाई एउटा वारदातमा एउटा अदालतमा मुद्दा चल्ने हो, फरक फरक अदालतमा चलाउन कानुन त मिल्दैन, ऐनले त्यही भन्छ। यो चाहिँ लगिएको कुरा यो चाहिँ गैर कानुनी छ।
गैर कानुनी हो, अदालत पनि गैर कानुनतिर जान्छ।
यसो अदालतले लग्यो होइन नि त, अदालतले त मुद्दा दर्ता भएपछि भोलि प्रक्रियामा हेर्ने हो, आजै व्यवस्था गर्ला त्यो विषयमा के आदेश होला। तर के हुन्छ भने तपाईँको यहाँ के छ भने हाम्रो मुलुकीमा चाहिँ तपाईँको फौजदारी कार्यविधि संहिताको दफा 46 ले विभिन्न क्षेत्रसँग सम्बन्धित कसुर भएमा त्यस्ता क्षेत्रमध्ये कुनै क्षेत्रको अदालतमा मुद्दा हेर्न सक्ने भन्ने व्यवस्था गर्यो र देहायको अवस्थामा कुनै क्षेत्रको अदालतले मुद्दाको कारवाही किनारा गर्न सक्नेछ भनौँ। कसुर ठहरिने कुनै काम आंशिक रूपमा एउटा क्षेत्र र आंशिक रूपमा अर्को इलाकामा भएकोमा त्यस्तो क्षेत्रमध्ये कुनै क्षेत्रको अदालतले भनौँ। खमा कुनै काम एउटा क्षेत्रमा भएको र त्यसको परिणाम कसुरको रूपमा अर्को क्षेत्रमा प्रकट भएकोमा त्यसमध्ये कुनै क्षेत्रको अदालतले भनौँ। र ग नम्बरमा कुनै घटनाको सिलसिलामा विभिन्न कसुरहरू विभिन्न क्षेत्रमा भएकोमा त्यस्तो कसुरहरूमध्ये कुनै कसुर भएको क्षेत्रको अदालतले भन्यो। यो मुद्दामा बढी से बढी यो ग आकर्षित भइराखेको छ। मानव पलले नाबालिका भन्ने ती गायिकालाई करणी गरे रहेछ अरे भने पनि कुनै घटनाको सिलसिलामा भनेको रेप जस्तो घटनाको सिलसिलामा विभिन्न कसुरहरू भनेको विभिन्न चोटि करणी गरेछ अरे विभिन्न क्षेत्रमा भएकोमा त्यस्तो कसुरहरूमध्ये कुनै कसुर भएको क्षेत्रको अदालतले भने पछाडि त एउटा मात्रै क्षेत्रको अदालतले हेर्ने रहेछ नि त। अब यो सन्दर्भमा अभियोग पत्रै दर्ता गर्नु हुँदैन थियो, दर्ता भइसक्यो। त्यसमध्ये पहिलो जहाँ दर्ता भयो त्यसले हेरेर दोस्रोको हेर्नु हुँदैन थियो। नवलपुरमा पहिलो अभियोग पत्र दर्ता भयो भनेपछि नवलपुर जिल्ला अदालतमा थुन्चेक हुनु पर्थ्यो, त्यो नगरेर पछि तनहुँ जिल्ला अदालतमा पेश गरियो। प्रारम्भमा नै के गैर कानुनी भयो भन्दा तनहुँको मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्नुभन्दा अगाडि जुडिक्सनको प्रश्न उठ्नु पर्थ्यो, क्षेत्राधिकारको प्रश्न। कानुनले के भन्छ भने तथ्यभित्र पुग्नुभन्दा अगाडि के हुन्छ भने क्षेत्राधिकार, क्षेत्राधिकारभन्दा हदम्याद, हदम्यादभन्दा अगाडि यी कुराहरू हेरेर मात्रै हामी तथ्यमा पुग्छौँ। त यही हामीले अवलम्बन गर्ने ऐनको दफा 46 को ले त के भन्यो भन्दा कुनै चाहिँ कसुर मध्ये कुनै कसुर भएको क्षेत्रको अदालतमा भने त एउटा क्षेत्रको अदालतमा पेश भइसके पछाडि त त्यही अदालतले हेर्ने भयो। यहाँ पहिले कहाँ दर्ता भयो? नवलपुर जिल्ला अदालतमा। नवलपुर जिल्ला अदालतमा थुन्सेको बहस हुनुपर्थ्यो, गरिएन। अनि त्यही मुद्दाको विषयमा फेरि पछि तनहुँ जिल्ला अदालतमा दर्ता गरियो। तनहुँ जिल्ला अदालतले पूर्वपक्षका लागि पठायो, अहिले फेरि उहाँ लगियो। यो चाहिँ यो कानुनको दृष्टिकोणबाट यो गैर कानुनी छ, यो प्राङ्न्यायको सिद्धान्त समेत विपरीत छ। त्यसैले यो विषयमा अब अदालतले आज अब थुन्सेको बहसमा पनि यो प्रश्न उठ्छ, कानुन व्यवसायहरूले उठाउनु होला। त्यस पछाडि यो विषयमा जुडिक्सनको प्रश्न पहिले निराकरण हुन्छ अनि मात्रै अरू कुरा अगाडि बढ्छ।
सर, जब पहिले मुद्दा नवलपुरमा परिसकेको थियो, तनहुँ किन लग्यो? त्यो पुनः तनहुँमा मुद्दा हाल्नुपर्ने के आवश्यकता भएको होला?
तनहुँमा
हजुर।
अब आवश्यकता किन लग्यो त दोस्रो पाटोको कुरा भयो। तनहुँमा पनि जाहेरी पर्यो, नवलपरासीमा पनि जाहेरी पर्यो। जाहेरी परेपछि दर्ता भयो, दर्ता भइसके पछाडि हाम्रो रेगुलर कोर्ट प्रोसेसमा थुन्सेकका लागि लग्या हो। तर भोलि अदालतले यसको जुडिक्सन कुन हुने भन्ने कुरा भोलि हेर्छ कि आज नै दुईटा वारदात हो, दुईटा घटना हो, दुई ठाउँ भयो, त्यसैले यो दुईटा घटनामा चाहिँ दुईटैमा सजाय हुन्छ र दुईटैको खप्टिएर सजाय हुन्छ भन्नेमा नजाउँ कि। मुद्दा दर्ता गर्नु एउटा कुरा, भोलि अदालतले इन्साफ गर्दा ठहराउने अर्का कुरा हुन्। एक नम्बर त वारदात भएको हो कि होइन भन्ने कुरामा अदालत जाला, दोस्रो मानव वारदात भएको भन्ने पुष्टि भयो भने पनि त एउटै विषय हो कि होइन, एउटा कोर्टले हेर्नुपर्ने हो कि विभिन्न अदालतले हेर्नुपर्ने हो। मानौ कोही व्यक्तिको यस्तो प्रकृतिको सहवास 75 जिल्लामा भएको रहेछ भने 75 जिल्लामा जाहेरी लाग्थ्यो कि लाग्दैन थियो, 77 जिल्लामा भएको भए लाग्थ्यो कि लाग्दैन थियो भन्ने प्रश्न छ।
त्यो एउटै व्यक्तिसँग।
यो प्रश्न कस्तो हो भने यो मिडियामा हामीले छलफल गर्ने भन्दा पनि बौद्धिक रूपमा इजलासमा कानुनका मान्य सिद्धान्त, हामीले अवलम्बन गरेको कार्यविधि कानुन र अहिलेको हाम्रो अपराध संहिता, फौजदारी संहिताले के भन्छ, अन्तर्राष्ट्रिय अभ्यास के छ, हामीले यसलाई कसरी हेर्ने भन्ने एउटा दृष्टिकोण अदालतले भोलि बनाउँछ।
पल्सालाई अहिले त्यो नवलपुर लगिएको छ। अब त्यहाँ लगिरहँदा जज न्यायाधीश महोदयले यो कुरालाई कसरी हेर्छ? अर्को जिल्लामा पनि मुद्दा चलेको छ, पूर्व पक्षमा राखिएको छ, उच्च अदालतमा पनि मुद्दा परिसकेको छ, यो कुराहरूलाई उहाँले ध्यानमा राख्नुहुन्छ कि हुन्न?
होइन, राख्नुपर्छ। पहिलो अब यसो छ, इजलासमा प्रश्न के के उठ्छन् त्यो मूलभूत कुरा हो है। अब म के के प्रश्न उठ्छन् त म अहिले भन्न सकिनँ, तर इजलासमा प्रारम्भिक प्रश्न नै के हो भने तनहुँको र उहाँको मुद्दा एउटै हो होइन, यो 47 नम्बर बमोजिमको जुडिक्सन कहाँ हुने भन्ने प्रश्न उठ्ला। त्यसभित्र गइसके पछाडि अब यो वारदात एउटै हो कि होइन भन्नेमा उठ्छ। दोस्रो कुरो वारदात भयो कि भएन भन्नेमा उठ्छ। तेस्रो कुरो त्यहाँ करणी भएको पुष्टि भयो कि भएन भन्नेमा उठ्छ। चौथो कुरो मिसिल संलग्न कागजातले त्यसबाट चाहिँ लु छुट्टै वारदात हो भन्ने कुरामा चाहिँ जिल्ला अदालतको मान्य श्रीमान पुग्नु हो भने त्यहाँ करणी भएको पुष्टि मिसिल संलग्न कागजातले हुन्छ कि हुँदैन भन्नेमा पुग्नुहुन्छ। त्यो भयो भने अनि त्यो मुद्दाका आधारमा पनि थुनामा जाने नजाने भन्ने कुरा आदेश होला, तर त्यो आदेश उप पनि फेरि त उच्च अदालतमा निवेदन लागिहाल्छ नि।
सेम वारदातमा सेम घटनालाई लिएर दुईटा तिनटा जिल्लामा त्यसरी केस बनाइनु, यो केस कतै न कतै झुठो हो, फसाउन खोजिएको हो भन्ने त्यो न्यायाधीशहरूले यसरी कल्पना, यसरी शङ्का गर्न सक्छ कि सक्दैन?
त्यसरी त हाम्रो शङ्का गर्ने तरिका हुँदैन। हेर्नुहोस् होइन, अदालतले त्यसरी कुनै पनि कुराको शङ्का गर्दैन।
एउटै वारदात हो कि होइन, छुट्टा छुट्टै वारदात हुने नहुने भन्ने कुराको हाम्रो विधिशास्त्रीय दृष्टिकोणबाट अदालतले एउटा निष्कर्षमा पुग्नु र न्यायिक व्याख्या गर्नु एउटा कुरा भयो। तर न्यायिक व्याख्याभन्दा बाहिर गएर न्यायिक विचलनमा अदालत जान सक्दैन। दुई ठाउँमा मुद्दा चल्ने बित्तिकै त्यहाँ चाहिँ फसाउन खोजियो या खोजिएन भन्ने प्रश्न होइन कि।
जस्तै सर, जस्तै म डिस्टर्ब गर्न चाहन्छु, जस्तै मलाई जनकपुरमा पनि काटियो, त्यहाँ पनि मलाई हत्या गर्यो, काठमाडौँमा पनि हत्या गर्यो, पोखरामा पनि हत्या गर्यो भनेर यसरी भन्दा न्यायपालिकाले पनि अलिकति ए के भनिरहेछ यो तर्कपूर्ण छैन, यो सिद्धान्त निष्ठ छैन भनेर अनुमान गर्छ नि न्यायपालिकाले पनि।
यस्ता कुरालाई गम्भीरतापूर्वक अदालतले हेर्छ। तर अदालतसँग के छ भने अनुमान गर्ने भन्दा पनि प्रमाणका आधारमा विवेचना गर्ने र फैसला गर्ने अधिकार धेरै अदालतलाई छ। अनुमान गर्ने, शङ्का गर्ने या चाहिँ यसो हुनसक्छ भन्ने विचार विमर्श पेश गर्ने किसिमको अदालतको हाम्रो प्रक्रिया होइन। र अदालतका चाहिँ न्यायाधीशहरूलाई त्यस्तो अधिकार भन्दा पनि मिसिल संलग्न कागजातबाट वारदात स्थापित हुन्छ कि हुँदैन, यो मुद्दा आउनुका पछाडि के कारक तत्त्वहरू रहन्छन्, ती कारक तत्त्वहरू प्रमाणित हुन्छन् कि हुँदैनन्, लगाइएको अभियोग एउटै हो कि होइन, एक वा एकभन्दा बढी ठाउँमा चलेको मुद्दा एउटै हो या छुट्टा छुट्टै हो, छुट्टा छुट्टै हो भने छुट्टा छुट्टै सजाय हुनुपर्ने नपर्ने, एउटै हो भने एउटै सजाय हुने नपर्ने नहुने, एउटै विषय हो भने कुन पहिले कुन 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 मुद्दाको सुनवाई र फैसला हुने हो भन्ने कुरा, यो कुरा हामीहरूले चाहिँ हाम्रो विधिशास्त्रका आधारमा चाहिँ निर्णयमा पुग्ने हो। तर अदालतले यसो भन्दै गर्दा दुई ठाउँ तिन ठाउँ मुद्दा पर्यो भन्दै गर्दाखेरि अदालतले अनुमान गर्ने, शङ्का गर्ने भन्ने कुरा त हुँदैन। हेर्नुहोस्, हामीले अदालतबाट गर्ने आदेश, फैसला र निर्णयमा शङ्काभन्दा पनि यथार्थ र वस्तुपरक तरिकाले चाहिँ इन्साफमा पुगिन्छ। त्यही भएर त हामी शङ्काको सुविधा प्रतिवादीले पाउँछ, शङ्काका आधारमा कसैलाई सजाय गरिँदैन, बरु 10 जना छुटुने एकजना निर्दोष नपरोस् भन्ने नै कानुनको अभिप्राय यही हो कि हामी शङ्काका आधारमा कुनै पनि मुद्दाको कुनै पनि निष्कर्षमा पुग्दैनौँ र कुनै पनि कुरा भयो होला भन्ने अनुमानका भरमा चाहिँ कसैलाई पनि दोषी सजाय गर्न सक्दैनौँ। हाम्रो विधिशास्त्र र हाम्रो कार्यविधि यही हो।
पल शाहलाई तनहुँमा अलिकति थोरै पनि दोषी देखिएको कारणले नै पूर्व पक्षमा राखियो। अब नवलपुरमा पनि दोषी देखिएपछि दण्ड सजायको ऐन कानुन अनुसार पटके बलात्कारी भन्ने शब्द लाग्छ कि लाग्दैन?
पटक्कै भन्ने अहिलेको पछिल्लो व्यवस्था छ, तर त्यही त यसलाई पटक्कै मान्ने कि नमान्ने, यो एउटै वारदात मान्ने कि नमान्ने भन्ने कुराको छुट्टै व्याख्या छ। हेर्नुहोस्, मेरो निष्कर्ष के हो भने यो एउटै वारदात हो होइन।
हजुर हजुर।
कानुनले यो विषयमा एकै ठाउँमा मुद्दा मात्रै चल्छ भन्छ, एकभन्दा बढी कोर्टमा यो विषयको मुद्दा उठान हुँदैन र यसको बैठान पनि हुन सक्दैन भन्ने मेरो निष्कर्ष छ। यो निष्कर्ष मेरो फाइनल निष्कर्ष, मैले आफू तपाईलाई मिडिया मार्फत बोल्ने या बेन्चमा बहस गर्ने होला। इजलासको त्यसमा निष्कर्ष अन्तमा कहाँ पुग्छ र त्यो विषय जिल्ला अदालतको एउटा आदेश जब हुँदै जाँदाखेरि उच्च सर्वोच्च अदालतसम्म भोलि पुग्दाखेरि त्यसको एउटा नजिर स्थापित हुने कुरा हो। तर ऐन चाहिँ यो विषयमा म प्रष्टै देख्छु। ऐनले भनेको कुरा चाहिँ के छ भने पहिलो कुरा त अदालतमा दर्ता भइसकेको मुद्दामा हेर्नुहोस् प्रारम्भिक कारबाही तुरुन्तै सुरु गर्नुपर्छ भन्छ दफा 52 ले। यो आजसम्म त्यो नवलपुर जिल्ला अदालतमा चाहिँ किन थुन्सेकको बहस गरिएन भन्ने कुरा मेरो प्रश्न थियो, बल्ल सुरु भएको छ। दोस्रो कुरा त यदि त्यो चाहिँ यसकै दफा 47 ले तपाईँको 47 46 को गले त चाहिँ यो एउटै अदालतमा मात्रै मुद्दा चल्छ भनेको अवस्थामा यो विषयमा अगाडि बढ्नु पर्थ्यो। अब यो पलका तर्फबाट पनि यो दुईटा अदालतमा म एउटै व्यक्तिलाई दुई अदालतमा मुद्दा चलाइयो, यो गैर कानुनी छ, गैर संवैधानिक छ, कानुनको व्याख्यात्मक त्रुटि छ, त्यसैले चाहिँ म योमा आवश्यक कारबाही गरी पाऊँ भनेर मुद्दा उठान गर्न सक्ने अवस्था पनि थियो। उसका तर्फबाट पनि निवेदन दिएर कारबाही अगाडि बढेको छैन। एउटै विषयमा दुईवटा अदालतबाट मलाई थुन्छेक गर्नु गैर संवैधानिक भयो भन्न सक्ने अवस्था थियो। तेस्रो कुरा मलाई मूल रूपमा मलाई लगाइएको अभियोगको सन्दर्भमा मलाई नवलपुर जिल्ला अदालतमा दर्ता गरिसके पछाडि त्यहाँ थुनछेकमा बहस पैरवी नगरिकन मलाई यता तनहुँ ल्याइयो, तनहुँमा थुनछेक गरियो, त्यहाँ अभियोग पत्र दर्ता भयो। यो गैर संवैधानिक छ, गैर कानुनी छ, म गैर कानुनी थुनामा छु, बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्नु पाऊँ भनेर पनि अगाडि बढ्न सक्ने अवस्था हुन्थ्यो। हेबियस कर्पसको इस्यु यतातर्फ पनि पलका तर्फबाट अगाडि बढेको देखिएन। केही कानुन व्यवसायीहरूको सल्लाहको कुरा पनि आफ्ना ठाउँमा रहन्छ, तर तपाईँको हेबियस कर्पसको इस्युमा चाहिँ बन्दी प्रत्यक्षीकरण नमागेकै आधारमा चाहिँ मान्छे थुनामुक्त हुने नहुने भन्ने हुँदैन। त्यो विषयमा त्यही मुद्दाका रोहमा पनि गैर कानुनी रूपमा अभियोजन पक्षले अभियोजन गरेको रहेछ र मुद्दाको कारवाही भएको रहेछ भने त्यही मुद्दाका रोहबाट पनि मान्छे छोड्ने अवस्था हुन्छ। रिटका सम्पूर्ण सिद्धान्तहरू चाहिँ मुद्दाका रोहमा पनि इम्प्लिमेन्ट हुने हाम्रो चाहिँ अहिलेसम्मको जुरिस्प्रुडेन्स छ। त्यसैका आधारमा हाम्रो कार्यविधि कानुन अगाडि बढेकै छ। त्यसो भएकाले यो मुद्दामा गम्भीर बहस होला, यो बौद्धिक छलफलको विषय हो र भइराखेको छ। त्यसैले यो विषयमा अब ध्यानाकर्षण पनि होला सम्बन्धित निकाय।
जसरी तपाईँले यो तर्कपूर्ण कुरा राखिराख्नु भएको छ, त्यसरी प्रतिवादी पल्साका अधिवक्ताजीहरूले राख्नु सायद भएन। त्यो किन उहाँको ध्यान यतातिर नगएको होला सर?
होइन, म यसरी पल्साका तर्फबाट अहिले बहस गरिरहनुभएका कानुन व्यवसायीहरूको क्षमतामाथि म क्वेसन गर्ने हिम्मत पनि राख्दिनँ। उहाँहरू कुशल वक्ता हुनुहुन्छ, उहाँहरू असल कानुन व्यवसायी हुनुहुन्छ, उहाँहरू खारिएका कानुन व्यवसायी हुनुहुन्छ। उहाँहरूले राख्नु भएको होला, मिडियामा नआएको होला र नराखेको हो भने अब राख्नु होला। र अब समयक्रममा चाहिँ कुनै उहाँहरूको पनि अब यो मुद्दालाई कसरी अगाडि बढाउने भन्ने एउटा भिजन होला, या छैन भने अब अगाडि बढाउनु होला, या तपाईँले भनेकै कुरामा पुग्ने हो भने अब यो तपाईँको भिडियो सार्वजनिक भएपछि त्यतातर्फ पो बा ध्यान आकर्षण हुन्छ कि होइन, यो विषय पोखरामा पनि उठ्ला नि त। तर एउटा कुरो चाहिँ गम्भीर रूपमा के भन्नुपर्छ भने हरेक नागरिकले बोल्नुपर्ने कुरा के हो, कानुन बमोजिम बाहेक कोही पनि व्यक्तिलाई थुनामा त राख्न पाइँदैन। हेर्नुहोस्, चाहे जस्तो सुकै अपराध किन नहोस्, कानुन बमोजिम मात्रै सजाय गरिन्छ। यो हामीले अवलम्बन गरेको विधिशास्त्र यही हो। तपाईँलाई एउटा म उदाहरण दिन्छु। नेपालका केही व्यक्तिहरू जो प्रधान न्यायाधीश सुशीला कार्कीको श्रीमान लगायतका चक्र वास्तोला लगायतका व्यक्तिहरूले 28 सालतिर हो कि 32 सालतिर प्लेन हाइजेक गर्नुभयो। पछि नेपालमा आइसकेपछि उहाँहरूलाई प्लेन हाइजेक गरेको इस्युमा मुद्दा उठान गर्न खोज्दाखेरि कानुनै रहेनछ के। कानुन नभएका कारणले उहाँहरूलाई सजाय गरिएन। अब अर्को कुरा के छ भने बिचमा अपहरण तथा शरीरबन्धक ऐन नहुँदाखेरि कतिपय अपहरण गरिएका विषयमा कारवाही गरिएका थिएन। त्यसैले कानुनको सही प्रयोगभन्दा बाहिर गएर कसैलाई पनि दण्डित गरिँदैन र गर्नु हुँदैन। यो केसमा पनि व्यापक र गम्भीर रूपमा अब अदालतले के हेर्नुपर्छ र के प्रश्न उठाउनुपर्छ भने एउटा व्यक्तिले एउटी महिलामाथि एकभन्दा बढी ठाउँमा करणी लिनु दिनु गरेको रहेछ र त्यो रेपको परिभाषाभित्र पर्छ भनेर मुद्दा उठान गरिन्छ भने हरेक ठाउँको विषय छुट्टा छुट्टै वारदात हो कि एउटै वारदात हो? यदि छुट्टा छुट्टै वारदात ठाउँलाई मान्ने हो भने हरेक दिनलाई छुट्टा छुट्टै मान्ने कि नमान्ने? हरेक दिनलाई छुट्टा छुट्टै मान्ने हो भने हरेक चाहिँ अवस्थितिलाई छुट्टा छुट्टै मान्ने कि नमान्ने? या हरेक समयलाई छुट्टा छुट्टै मान्ने कि नमान्ने भन्ने हो।
हरेक स्टेपलाई पनि
त्यसैमा म धेरै त त्यसमा तल आउँदिनँ, बुझ्नेले बुझिसक्नु होला। त्यसो भएका कारण के हुन्छ भने यो कुरा गम्भीर रूपमा हेर्नुपर्छ। अरू प्रकृतिका मुद्दामा 10वटा घर एउटा मान्छेले फोर्यो भने 10वटा वारदात हुनसक्छ, तर शरीर एउटै, विषय एउटै, भएको घटना एउटै, कार्यकारण व्यक्ति एउटै, र ठहर गर्नुपर्ने विषय पनि एउटै, अनि त्यसलाई ऐनले पनि फेरि एड्रेस गरेको हो। ऐनले एड्रेस नगरेको भए छुट्टै कुरा हुन्थ्यो। हामीले परिच्छेद 4 मा अदालतको अधिकार क्षेत्र भनेर स्थापित गर्दै गर्दा त्यसको दफा 46 को गमा त कुनै घटनाको सिलसिलामा विभिन्न कसुरहरू विभिन्न क्षेत्रमा भएकोमा त्यस्तो कसुरहरू मध्ये कुनै कसुर भएको क्षेत्रको अदालतले भनिदियो नि। त्यस्तो कसुर भएकोमा कसुर भएका अदालतहरूले भन्या भए सम्पूर्ण अदालतको अधिकार सिर्जना हुन्थ्यो होला, क्षेत्राधिकार सुरु हुन्थ्यो होला। तर त्यस्तो कसुरहरूमध्ये कुनै कसुर भएको क्षेत्रको अदालतले भनिसके पछाडि त पहिलो मुद्दा जहाँ उठान भयो दोस्रो मुद्दा त गैर कानुनी रहेछ नि। अनि दोस्रो गैर कानुनी भनेको तनहुँको चाहिँ गैर कानुनी रूपमा अभियोजन पक्षले अभियोग दाबी दर्ता गरेर छ नि, त मुद्दै दर्ता नहुने विषय दर्ता भएको रहेछ भने त्यहाँ भएको थुन्सेको परिणाम के हुने भन्दाखेरि त्यो गैर कानुनी थुना हुन्छ नि। त्यसैले यो तर्फ सम्बन्धित निकाय, यसमा जो जो सम्बन्धित निकाय छ, पलका तर्फका कोही कानुन व्यवसायीहरू हुनुहुन्छ या राज्यको जिम्मेवार निकाय छ भने यतातर्फ दृष्टि पुगोस्। मैले बोलेको कुरा यो तपाईँलाई मिडियामा भने होइन, यो शुद्ध अदालतमा ट्रायल गर्ने विषय हो। तथापि तपाईँ मिडियाकर्मी आइहाल्नुभयो, सूचनाको हक भएकाले ऐनमा यस्तो व्यवस्था छ भनिदिने सम्मको कुरा हो। तर यो विषय गम्भीर रूपमा बौद्धिक बहसको प्रश्न हो। यसरी कुनै पनि व्यक्तिलाई भिक्टिम गराउँदै लाने हो भने अपराध एउटा ठाउँमा होला, अपराधका पनि कानुनले दिएका अधिकारहरू हुन्छन्, अपराधी भनेर नामाङ्करण गर्ने पनि त्यसका विभिन्न सीमा छन्। यी सीमाभन्दा बाहिर गएर कोही पनि व्यक्तिलाई भिक्टिम गराउन त सकिँदैन।
यही प्रसङ्गमा अलिकति हामी बेग्लै कुरालाई जोड्न चाहन्छौँ। जसरी कुनै व्यक्तिमाथि सङ्घातिक आक्रमण भयो भने र त्यो आक्रमण पटक पटक भयो भने, यो वर्ष पनि भएको थियो, अघिल्लो वर्ष पनि उसकै घरमा डाका भयो, डकैती भयो, फेरि अर्को वर्ष पनि उसकै घरमा डकैती भयो, त्यो एक किसिमको रिसेबीले भएको हुनसक्छ या त्यसरी कानुनले पनि हेरेको होला। तर यो बलात्कार सम्बन्ध गर्नेलाई जसरी एकै व्यक्ति सेम व्यक्तिले सेम समयमा पटक पटक यसरी चाहिँ सम्बन्ध बनाएको त्यो त मिलिमतोमा देखिन्छ, फौजदारी अभियोगहरू त मिलिमतोमा देखिँदैन। कानुनलाई यो विषयमा जोडेर कसरी हेर्ने वकिल साहब?
यसो छ, पहिलो कुरा त एउटा व्यक्तिले एउटा व्यक्तिको घर पटक पटक तपाईँको फोड्यो, पटक पटक चोड्यो भने छुट्टा छुट्टै वारदात स्थापित हुन सक्छ के, किनभने त्यहाँ तोडिएको चिज, फोरिएको चिज, चोरी भएको माल सामान दसी प्रमाण फरक फरक हुन सक्छ। तर एउटै व्यक्तिले एउटै घरमा पटक पटक चोरिरहन्छ भन्नुका जसरी तपाईँको रेप मुद्दामा भन्न सकिन्न, किन यो मुद्दामा नाबालक जोडिएको छ के। कुनै कुनै घटनाहरू अर्थात् अपराधहरूलाई चाहिँ कसरी परिभाषित गर्नुपर्छ भन्दा त्यहाँ एक पक्षको चाहिँ डिनाइ नै हुनुपर्छ अनि अर्को पक्षको जबरजस्ती नै हुनुपर्छ भन्ने सबै र सबै अवस्थाका मुद्दाहरूमा हुँदैन। हेर्नुहोस्, नाबालक जोडिएको करणीको विषय रेपको परिभाषाभित्र पर्ने हुँदा विभिन्न ठाउँमा विभिन्न अवस्थामा करणी लिनु दिनु गरेको मन्जुरीलाई पनि रेपको परिभाषाभित्र पारिएका कारण यो पलमाथि चलाइएको अभियोग भनेको मन्जुरी बिना चाहिँ सहवास लिनु दिनु भयो भन्ने मुद्दा होइन। 18 वर्षभन्दा मुनिकालाई लिएर करणी लिनु दिनु गर्न नपाउनेमा गर्यो है भन्ने सम्मको मुद्दा हो। त्यसैले यस्तो अवस्था हुँदैन भनेर मैले फेरि अतिरञ्जित हुने किसिमले म जतिको जिम्मेवार कानुन व्यवसायीले बोल्न त मिलेन। तर मैले बोलेको कुरा के हो भने घटना घटेको रहेछ, वारदात भएको रहेछ, पलले करणी गरेको हो रहेछ भने पनि कानुनले के भन्यो, एउटा अदालतमा मुद्दा चलाऊ भन्यो, एउटा अदालतमा चलाउने हो। कानुनले के भन्यो, आज तिमीले मुद्दा उठान गर्यौ भने आजैदेखि थुन्सेक अथवा मुद्दाको प्रक्रिया सुरु गर, त्यही मुद्दामा थुन्सेकको बहस सुरु हुने हो। तर त्यही मुद्दाको विषयलाई लिएर अर्का अदालतमा लैजाऊ, त्यहाँ थुन्सेक गर अनि पछि अनुकूलमा अर्का ठाउँमा अघिल्ला ठाउँमा लगेर बहस पैरवी गर भन्ने चाहिँ विधायिकाको मनसाय पनि नभएको, यो कानुन निर्माताले त्यस्तो कानुन पनि निर्माण नगरिदिएको हुँदा त्यस्तो किसिमको चाहिँ कुरालाई चाहिँ गैर कानुनी थुनाका रूपमा चाहिँ परिभाषित ऐनले गरेको छ।
अब सर, यी नवलपुरका घटनाले या नवलपुर जब लगाइसकेको छ, पोखरामा हुँदै गएको पूर्णावेदन अदालतको कानुनी कारबाही माथि के प्रभाव पार्छ? केही पार्न सक्छ?
केही पनि पार्दैन। तर के चाहिँ हुन्छ भन्दा मानौ अब नवलपुर जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाइसके पछाडि पठायो भने या धौटीमा छोड्यो भने पनि त्यस उप पनि चाहिँ उच्च अदालतमा निवेदन लाग्छ।
त्यस पछाडि दुईटै मुद्दा साथै राखेर उच्च अदालतले सुरुले थुनामा पठाएको ठिक कि बेठिक भन्ने सन्दर्भमा बहस पैरवी हुन सक्छन्। त्यस पछाडि त्यो मुद्दाले पनि अहिले मैले उठाइएका कुराहरू पनि त्यहाँ कानुन व्यवसायीहरूले उठाउनुहुन्छ होला र ती प्रश्नको निराकरण उच्च अदालतले पनि गर्न सक्छ, गरेन भने सर्वोच्च अदालतले गर्छ। या अहिले र यही अवस्थामा पनि यो इस्यु हेबियस कर्पसको इस्यु हो, यसमा बन्दी प्रत्यक्षीकरणको आदेशतर्फ पनि अगाडि बढ्न सक्ने प्रशस्त ठाउँ चाहिँ मैले देखेको छु।
पल्साको केस जसरी नेपालभरि चर्चामा आइसकेको छ, पोखराका न्यायाधीश महोदयले, तनहुँका न्यायाधीश महोदयले र नवलपुरका न्यायाधीश महोदयले पनि जाने सुनेको हुनुपर्छ। यी कुराहरू मिडियामा आइसकेपछि न्यायाधीश महोदयले आफ्नो भित्रको अन्तर्मनले केही बेग्लै किसिमको डिसिजन गर्ने सम्भावना यहाँले देख्नुहुन्छ?
त्यही त मैले अघिदेखि भने, अन्तर्निहित इच्छाले होइन, अन्तरङ्गमा रहेका कुराले, एउटा भावनामा, आवेगमा, संवेगमा यस्ता अवस्थामा कुनै पनि मुद्दाको इन्साफ हुँदैन। र कुनै विषय मिडियामा आयो या कुनै यो पल भन्ने व्यक्ति यो चाहिँ सिनेकर्मी रहेछ र आयो होला, या कुनै व्यक्तिको मिडियामै आएन भने पनि अदालतले दुईटा बीच खास विभेद गरेर हामी इन्साफमा पुग्दैनौँ। त्यसो भएकाले यसमा त्यस्तो फरक र तात्विक फरक पर्ला र न्यायाधीशको भित्र ब्रह्मले देखेको कुरा प्रयोग गर्लान् भन्ने मलाई लाग्दैन। कानुन नियम विधि पद्धतिले जे देखिन्छ, हामीले चाहिँ अवलम्बन गरेको विधिशास्त्र जे हो होइन, र हाम्रो कार्यविधि कानुनले जे जे कुरा चाहिँ अराएको छ त्योभन्दा बाहिर गएर अदालतले नगर्ला र त्यो बमोजिम गर्ला भन्ने चाहिँ मलाई लाग्छ। यहाँभन्दा बढी त म केही पनि भन्दिनँ।
पुनरावेदन अदालतले अब दिने फैसलामा पल्सा निर्दोष देखिन्छ देखिन्छ भनेर विश्वस्त हामी थियौँ पनि। अब यी नवलपुरको अदालतले यसरी मुद्दा चलाइदिँदा या यसरी उहाँलाई यहाँ ल्याइदिँदा त्यो प्रभावित होला जस्तो सम्भावना गर्न हेर्न सकिन्छ किन?
होइन, के प्रभावित हुनु र अब दुईटा छुट्टा छुट्टै वारदात हो भनेर राज्यले मुद्दा चलाइसकेपछि त नवलपुरको मुद्दाको चाहिँ छुट्टै वारदात भनेर राज्यले चलाएपछि भोलि हेरिएला एकै ठाउँमा आएर एउटै वारदात हो कि होइन भनेर
तर थप प्रमाण चाहिँ यो बलात्कारी नै हो, नवलपुरमा पनि गएको छ, यहाँ पनि गएको छ भनेर वकिलहरूले, वादीका वकिलहरूले त्यहाँ बहस
के होइन, थप प्रमाण के प्राप्त भएको छ त्यो चाहिँ हेरिन्छ नि त। थप प्रमाण चाहिँ प्राप्त हुनु पर्यो, त्यसै मौखिकी प्रमाण हुँदैन। त नवलपुरमा त झन् त्यो होटलमा यहाँ तपाईँहरूकै मिडिया मार्फत आइसकेको छ, होटलमा बस्दाखेरि कोठा नम्बर 101 र 102 मा बस्या भन्ने आइराखेको छ। त यदि चाहिँ दुइटैको मिले मतमा करणी लिनु दिनु गरेको र यहाँभन्दा अगाडि पनि पटक पटक करणी लिनु दिनु हुँदै गर्थ्यो भने दुईटा कोठा किन लिन्थ्यो होला, एउटै लिन्थ्यो होला, प्रश्न यस्ता पनि उठ्लान्। तर यी प्रश्नहरू, यो तर्कशास्त्रका कुराहरू, यी प्रश्नहरू उठाउने ठाउँ तपाईँको मिडिया मार्फत नभइकन अदालतमा उठाउने भएकाले मात्रै मैले यो तर्फ धेरै नबोल्या हो। यसभित्र प्रशस्त उठाउने प्रश्नहरू छन्। यसमा हाम्रो विधि शास्त्रीय रूपमा यस्ता मुद्दाहरू इस्टाब्लिस हुन्छ कि हुँदैन, वारदात भनेको के हो, के के कुराले रेप जस्तो जघन्य प्रकृतिको मुद्दामा वारदात स्थापित हुन्छ, रेप ठर्नका लागि आधारभूत चिजहरू के के चाहिन्छन्, आजसम्म यो विषयमा हाम्रा अदालतले प्रतिपादन गरेका पचासौँ नजिर सिद्धान्तहरू छन्। ती प्रिन्सिपलहरूको व्याख्या पनि अदालतमा हुन्छ। अब धेरै मिडियामा किन गरिराख्ने, तिनीहरूका आधारमा पनि केही न केही हुन्छ। तर के चाहिँ हुन्छ भन्दा वारदातै स्थापित भएन भने अभियोग ठहर्दैन, वारदात स्थापित हाइमन रेप्चरले मात्रै चाहिँ हुँदैन भन्ने हाम्रा अहिलेसम्मका व्याख्या छन्। र दुई ठाउँमा एउटै विषयको मुद्दा चलेर इन्साफमा पुगेको आजसम्म मलाई धेरै प्र्याक्टिसमा थाहा छैन।
अन्तमा सर, तपाईँ यदि पोखरा चाहे नवलपुर चाहे तनहुँमा न्यायाधीश भइदिएको भए तपाईँले के फैसला सुनाउनुहुन्थ्यो अन्तमा?
यो त एउटा कस्तो बाइन्डिङ हुन्छ भन्नुहुन्छ भने यो प्रश्न तपाईँले गैर न्यायिक व्यक्ति अर्थात् प्रशासनिक मनोबलको व्यक्ति अर्थात् कानुन जगतभन्दा बाहिरको व्यक्ति भए एउटा भ्याट एन्सर दिन्थ्यो होला। तर म मान्य न्यायाधीश नभए पनि जिम्मेवार कानुन व्यवसायी भएको र हाम्रो आचार संहिताले चाहिँ इफ अर्थात् काल्पनिक कुराको कुनै पनि उत्तर दिने भन्ने हाम्रो अभ्यास पनि नहुने र हाम्रो लोगो पनि के छ भने एउटी महिलाले अथवा एकजना मानिसले प्रमाणका कागजका ठेलीहरू तराजुमा राखेर उचाल्दाखेरि जतापट्टिको पल्ला भारी हुन्छ त्यतैतर्फ इन्साफ गर्ने हाम्रो चाहिँ यो लोगोदेखि सुरु भएको र हामीहरूको शपथ पनि त्यही खाएको हुँदाखेरि काल्पनिक रूपमा म न्यायाधीश भएको भए यस्तो गर्थेँ भनेर बोल्नु नै हाम्रो आचार संहिताभन्दा बाहिर हुने भएकाले मैले यो विषयमा तपाईँको उत्तर दिनै मिलेन।
तर पनि जसरी कानुन प्रमाणहरू पुगिरहेको अवस्था नदेखिएको कारणले पल्सा निर्दोष भएको हो भनेर भन्न सकिन्थ्यो भनेर।
होइन, तपाईँको क्यामेरा अफ भएका बेला सोध्नुहोस्, त्यसको उत्तर दिन्छु म।
हस् त, यहाँले समयको विचार दिनुभयो, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।